So welcome back to my another video. So आज चाहिँ हामी कोल्याबवाला थियो यो कलैया सेकुवामा, अनि यो चाहिँ सर्टै हुन्छ। अब यसमा चाहिँ एक्सपिरियन्सवाला नै हालिदिउँ भनेर अब आइटमहरू मगाएको छ। Let's see कस्तो हुन्छ, के हुन्छ, खाइदिउँ। अब यहाँ गीत बजिरहेछ होला त्यो साइडमा होइन, तपाईँहरू चाहिँ गीत इन्जोय गर्नु, म चाहिँ फुड इन्जोय गर्छु। ठिकै छ, के गर्नु यार, अब यत्तिकै हानिदिनु पर्ला जस्तो। यो चाहिँ मटन कलैया र बफ कलैया मगाएको छ है। साँच्चीकै भनेको चाहिँ मिठो नै छ। यसमा चाहिँ के के रहेछ भने एक लेयर कलेजो हुने रहेछ, एक लेयर मासु अनि एक लेयर बोसो क्या। पर्फेक्ट छ। म चाहिँ अब बफ खान्छु है। हाम्रो क्यामेराम्यानलाई पनि भोकै राखेर भएन। खाऊ खाऊ। यो चाहिँ बफ रहेछ। साँच्चीकै मिठो छ। यो अर्को छ, यो प्याज, खुर्सानी अनि यो चाट मसला हालेर रहेछ, मिठो रहेछ। कस्तो लाग्यो? यता चाहिँ लास्टमा त्यो खासमा अब इन्भाइट गरेर आएको हो नि त। यो चाहिँ ठ्याक्क कस्तो छ भने म लास्ट टाइम यता रबिनकोतिर जाँदा के अरे कहाँ हो नामै बिर्सेँ, उसको गाउँ जाँदाखेरि त्यो साइड वेमै त्यो पोलिरहेको हुन्थ्यो क्या, 20-30 रुपियाँ पर्थ्यो होइन, आधा दाम थियो क्या। त्यत्तिकै चाहिँ छैन होइन, तर मिठो चाहिँ मिठो छ यो पनि। यो त कसम म 10 सिल खाइदिन्थेँ होला यार एक्लैले। आज खासै खानु पाएको थिइनँ क्या, अनि यस्तो भोक लागिरहेको थियो यार। यो चाट मसला कस्तो मिठो है, पिरो चाहिँ पिरो छ फेरि। यो झरा देखाएको छैन नि। यसरी खानु पर्ला एउटा। म नेक्स्ट टाइम यही मात्रै खानु भयो भने आउँछु होला यहाँनिर। अब मैले नै कलैयामा गएर टेस्ट गरेको छैन नि त, अथेन्टिक खानै छैन। अब यही त होला नि, मिठो छ तर। क्यामेराम्यानले काम चाहिँ राम्रो गर्दैछ आजभोलि। लास्ट भिडियोमा सोध्नु भएको थियो नि त, क्यामेराम्यान चाहिँ खोइ देखेन भनेर। अब गाउँ गएको भिडियोमा क्यामेराम्यान कहाँबाट लिएर जाने? स्यान्टोडे। अरू नि आइटम आउँदैछ। यो चाहिँ बफ कलैया र मटन कलैया भयो। मटनको चाहिँ अराउन्ड 95 कति छ एकचोटि?
पर्सिलको 85 छ मटन कलेजाको, अनि बफको जम्मा 75 छ के। यो मटन त एकदमै वर्थ it यार, एब्सोल्युट। सरी, यो प्याज खोर्सानी चाहिँ होइन, पिरो पिरो छ तर एडिक्टिभ क्या, खाइरहेको हुन्छ। चाट मसलाले नि हो। अब त यस्तो खतरा आइटम आएर चाहिँ मैले एक्सपेक्टै गरेको थिइनँ कि यत्रो ठुलो माछा हुन्छ भनेर। म देखाउँछु। यो फिस त यार प्राइस पनि एकदमै रिजनेबल छ, अराउन्ड 300को रेन्जमा छ। अनि यत्रो माछा, यत्रो माछा छ कि सरी, मेरो त जहिले यस्तै हुन्छ क्या रिस उठ्दो। अब चाहिँ हान्न थाल्यो, के गर्ने यार, टिकटकमा लिनुपर्छ। यो अचार चाहिँ मैले झारे होइन है, यो मेरो टेक्निक हो क्या, मैले हरेक भिडियोमा गरेको हुन्छु नि त। यसको चाहिँ प्राइस पनि अराउन्ड 300को रेन्जमा छ कि त एब्सोल्युट वर्थ it हो नि यार 300मा। अब ट्राई हानिदिइहालौँ। मलाई त्यो जेड जाँदा भनेको थिएँ नि त, यो पल्टाउनु हुँदैन भनेर। एकछिन काँडा चाहिँ अलिअलि हुँदो रहेछ, तर त्यो ठुलोवाला क्या, यत्तिकै लिउँ एउटा। यो माछा चाहिँ फ्रेस नै छ यार। त्यो टक्क यो चाहिँ कस्तो रहेछ भने बाहिरबाट म्यारिनेट गरेको छ, अनि ठ्याक्क त्यो प्रि स्टिम गरेर राखेको छ, प्रि म्यारिनेट गरेर राखेको चाहिँ होइन, होइन, टक्क माथिबाट त्यो मजाले यहाँको मसलाले म्यारिनेट गरेर टक्क राखेको छ क्या। अचारमा चोकिदिउँ न अब। साँच्चीकै मिठो छ यार। यो अचार चाहिँ ठ्याक्क अलिअलि टिमुर हालेर, लसुनको टेस्ट चाहिँ स्ट्रङ छ, गोलभेडा छ, अनि त्यो पिनेकोवाला के सिलौटोमा पिनेको हुन्छ नि, नाइस छ, मिठो छ। तर माछा एब्सोल्युटली वर्थ it यार यो पैसा अनुसार त, कसमै भनेको। हामीले चाहिँ के भयो भने आजभोलि चाहिँ होइन, अब यो आउँछ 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 अनि सेलाइदिन्छ, अनि चिसै खानुपर्ने क्या। अब झ्यापझुप आउँदा हानिदिइहाल्ने हो, आउँछ हानिदिइहाल्ने हो, बनाइहाल्ने हो। यो चाहिँ आलु तरुवा आएको पनि छ होइन। प्राइसहरू यहाँको चाहिँ कस्तो छ भने कुनै एब्सोल्युटली रिजनेबल छ, कुनै चाहिँ फेरि यस्तो माथि छ क्या। यसको नि लिइसक्यो होइन, यो त कहाँ कसम त्यो उता तराईतिरको लोकलै खाएको जस्तो कि। अनि यो अचार छ क्या, यो सायद यो मिन्टको होला होइन, कसम के। यो आलु पनि धेरै त होइन, 3-4 प्लेट चाहिँ एक्लैले खाइदिन्छु होला, अरू केही नआएको बेलामा। अब यो तलको चाहिँ पाकेको छैन होला, अलिअलि त छ नि त यसमा नि। मिठो लागेन यार। हुन त टाउको खाने जातै होइन त्यो, ए टाउको खाने पुच्छर हो नि। तर एक्सपेक्टेसन भन्दा चाहिँ धेरै मिठो लाग्यो यार मलाई त। हामीले सुरुमा के खाएको थियौँ? त्यो सेकुवा पनि मटनवाला चाहिँ अलिक छुट्टै युनिक नै लागेको थियो, मिठै थियो टेस्ट पनि। अब कोल्याब सोल्याब भने भएर त्यस्तो मिठो भने होइन, जेन्युनली नै मिठो छ यहाँको चाहिँ। कति ठाउँमा त्यस्तै भइदिन्छ कि अब ठिक्क एभरेज छ भने नि अब त्यो बरु पार्टै छुट्याइदिन्छु मैले त, सकेसम्म बायस भएको छैन। यो अचार, यहाँको अचारको त सबैको फ्यान भयो यार म त। अब यो चम्चाले आउनु छोड्यो माछा होइन। लुक एट this के, लुक एट this. अचार त झन्। समय माछाको चाहिँ फ्यान भयो क्या म। हुन त आज के भइरहेछ यार, जुन खाँदै गयो अर्को झन् मिठो झन् मिठो झन् मिठो। हुन त आज यस्तो पनि भयो होला, मलाई अलिक मिठै भोक लागिरहेछ क्या, त्यस्तो भएर त होइन नि, मिठो छ नि, छ अरे है, एप्रुभ बाई क्यामेराम्यान।
काँडा त्यस्तो साह्रो चाहिँ छैन, तर अलिअलि के त्यो यस्तो बाक्लो बाक्लो त होइन, यस्तोवाला यस्तो मसिनो भयो भने चाहिँ डर लाग्छ क्या। त्यो बच्चामा होइन एकचोटि मम्मीले लिएर आउनु भएको थियो कि, अड्केर यार म त ननिल्नु ननिल्नु, त्यसो जिन्दगी माछा खाँदिनँ भनेको थिएँ। अहिले त माछा नै बेस्ट। यसको टाउको हेर्नु मेरो जस्तै छ होला। यी विष्णु भगवान् हेरिरहनु भएको छ भने चाहिँ माफ गरिदिनु। यसको त्यो बाहिर म्यारिनेट गरेको मसला नै पनि त्यो क्या लोकल भाइब्स दिने खालको छ क्या, साँच्चीकै होइन। मैले खाँदा खाँदा क्या दामी चिज देखेँ। यसको दाँत हेर्नु न, पिरानाको जस्तै छ भने। अब चाहिँ कटिया आउन बाँकी छ होइन। तर कस्तो पुग्दै आएको जस्तो भइसक्यो नि। मेरो नराम्रो पोइन्टै यही हो कि अब खानै चाहिँ सक्दिनँ क्या, यत्तिकै मोटाएर यस्तो छ यार। अब त झन् खायो यस्तो हुन्छ सुरुमा होइन, ए खाइदिन्छु जस्तो लाग्छ, खाँदै गयो जस्तो मिठो लाग्यो भने नि कसो मन भएको जस्तो हुँदै आइदिन्छ है। फेरि यस्तोमा आइसकेपछि अब 2-3 दिन आएर छुट्टा छुट्टै बनाउँछु भन्ने त्यो अप्सन पनि हुँदैन नि त। मेसी देखिरह होला हातले खाएर होइन। अब यो माछा खान गाह्रो हुन्छ क्या हातले। अब त्यो माथिको त्यो सोल्डरवालाको मासु मासु पिस खायो भने त हो, बाँकी त अब I don't, मैले अब यसको त्यो आइटमै नदेखेको हो कि होइन, तर त्यहाँनिर छैन कि फिसको प्राइसहरू लगभग लगभग 295को अराउन्डमा छ कि। अनि 295मा यत्रो माछा त यार यिनीहरू त डुबिहाल्छन्। यसको त्यो मसला चाहिँ कस्तो रहेछ भने कागती हालेको छ, अनि अदुवा लसुनको पेस्ट थोरै जस्तो पनि छ, अनि अलिअलि जिरा, अनि अलिअलि यो I think यो केही मसला होला सायद। कसम यहाँको यो दुइटै अचारको चाहिँ लिटरली नै यो कचौडी भनिसक्यो होला, त्यही पनि त्यो गाउँतिर जाँदा हजुरआमाहरू यस्तै टाइपको गर्नुहुन्छ क्या। यो चाहिँ गुलियो छ, तर गुलियो भयो भने मिठो छ कि, त्यो युनिक लाग्यो भने। तर आजभोलि यस्तो भइरहेछ कि जहाँ गयो होइन, अब खानेकुराहरू मगायो, अचारै अलिकति युनिक बनाउन थालेको छन्, तर त्यो एडिसनल पोइन्ट पनि हुन्छ कि। कहिलेकाहीँ कस्तो भइदिन्छ भने सबै मिठो छ अरे, ल मोमै मिठो छ अरे होइन, त्यसको अचार मिठो छैन भने त्यो कस्तो खल्लो लागिदिन्छ नि त। चिकन मटन कटिया चाहिँ अब कहिलेकाहीँ चाहिँ टाइम लाग्ने रहेछ, जहिले एज अब यो ऊ त होइन, त्यही पनि कहिलेकाहीँ कन्सिडर पनि हुन्छ। टक्क यहाँनिर चाहिँ अब कस्तो खालको यो भाइब्स छ भने टक्क फ्यामिली नै आउने अथवा ग्रुपमा केटाहरू 3-4 जना आउने, चट्ट बस्ने, चिलमा गफ गर्दै बस्ने, एउटा मगाउने बिस्तारै आउँछ, अर्को मगाउने बिस्तारै आउँछ। अनि एमआरपीमा नि जे आजभोलि त यो सिस्टम चाहिँ राम्रो लागेको छ, एमआरपीमै बियर दिन्छ नि त। तर त्यसमा चाहिँ कस्तो हुन्छ भने एडिसनल 7% त्यो क्यारी चार्ज अथवा समथिङ समथिङ भनेर त्यो चाहिँ प्लस गर्छ होइन। जति पनि ठाउँमा यो लिक्वर सेट एमआरपी भने हुन्छ नि, त्यो चाहिँ हुन्छ, कतिलाई थाहा भइदिएन नि त नि, एकचोटि गइसकेपछि थाहा हुन्छ। तर जहाँ पनि जतिसुकै होस्, क्याफे होस्, रेस्टुरेन्ट होस्, जहाँ पनि लिक्वर एट एमआरपी भने हुन्छ, त्यहाँनिर एडिसनल 7 to 10% चाहिँ काटिदिन्छ है। अब चाहिँ हामी के अरे ऊ मटन कटिया र चिकन कटिया आइसकेपछि नै भेट्छौँ होला है त। त्यो चाहिँ अप्सन हुँदो रहेछ, राइससँग लिने कि के अरे रोटीसँग लिने कि अर्को भनेको त्यो भुजा सेट हुँदो रहेछ त्योसँग लिने कि त्यसमा हुँदो रहेछ। सो अब त्यो आइसकेपछि नै भेट्छौँ है त। अब चाहिँ यो कटिया आइसकेको छ होइन, अब यो टिकटकको लागि झ्यापझुप झ्यापझुप लिँदेर हानिहाल्नुपर्छ है त। यो चिकन कटिया नै आइसकेको छ। त्यो मटन कटिया चाहिँ अब एकछिनमा छोडिदिउँ, खानै नसक्ला जस्तो भइसक्यो। हामीले थोरै मगाएको थिएँ, कम्प्लिमेन्ट्री भएर धेरै धेरै आयो कि के हो। अब हानिदिउँ। अनि यसलाई चाहिँ कम्प्लिमेन्ट्री चाहिँ आइदर राइस अर यो रोटी अर त्यो भुजा सेट खानुहुन्छ भने नि मिल्ने रहेछ क्या। म कसम न म खाँदै नखाइकन भनिरहेको छु होइन, यसले चाहिँ मलाई डिसपोइन्ट गर्दैन अरे कसम। Let's see. गाह्रो छ यार, के गर्नु। क्वान्टिटी अलिक धेरै आयो क्या। अब प्याक गरेर चाहिँ लिएर जाने होला नि। अब यो हाम्रो साइडको अहिलेको नराम्रो चाहिँ के हुन्छ भने अब यो बनाउनु पऱ्यो नि त, भिडियो त बनाउनु पऱ्यो टिकटकको लागि। यता सुट गरेँ उता सुट गरेँ, चिसो भइसक्छ, अनि त्यो तातोवाला टेस्टै थाहा नहुने क्या। उसरी यो माटोको यो भाँडोमा बनाएको मलाई एउटा पोइन्ट चाहिँ के राम्रो लाग्छ भने त्यो अफ स्मेलहरू बस्दैन। अनि मलाई होइन त्यो चिकन खाए पनि मटन खाए पनि त्यो एउटै एउटै फ्लेभर लाग्छ क्या। अब खासै धेरै खान चाहिँ नसकिन्न भयो होइन। अब यो मटनको पनि टक्क सर्ट्सहरू लिएर अनि त्यसपछि ऱ्यापअप हानिन्छ होला यहाँबाट। यहाँको एम्बियन्स पनि एकदमै राम्रो मजाको छ, त्यो म देखाइदिन्छु अलिअलि त होइन। जोस्। अनि यो ऱ्यापअप गरेर प्याक गरेर चाहिँ कहाँ जानु लाग्यो, लिएर जानु लाग्यो भन्दा तिमीहरूलाई नै हो है। तिमीहरू यो भिडियो पोस्ट भएकै दिन आउनु होइन, हामी त्यो भाँडा राखिदिन्छौँ माझेर। यो मटन पनि ऱ्यापअप गरिसकेँ होइन। यसको चाहिँ लुक्समा नै जस मजाको देखिरहेछ यार, देख्न चाहिँ, तर स्मेल चाहिँ अलिकति खोइ अफ त्यो माटोकै स्मेल आइरहेको छ कि, माटोको भाँडोको स्मेल आइरहेको जस्तो भइरहेको छ कि। भन्नाले नमिठो चाहिँ होइन होइन, त्यो कस्तो छ भने हल्का बटरी बटरी जस्तो, तर त्यो हुन्छ नि त्यो हामी त्यो गाउँतिर जाँदा त्यो फ्रेस माटोको स्मेल आउँछ नि त्यो टक्क के, त्यस्तो त्यस्तो आइरहेछ। यो चाहिँ कटियाको सिस्टममा चाहिँ कस्तो छ भने अघि हामीले राइस खायो, अनि यो रोटी लिनुहुन्छ भने रोटीको नि अप्सन हुन्छ, अनि अर्को भनेको त्यो भुजा सेट हुन्छ नि त्यो मगाउनुहुन्छ भने त्यो आफूलाई जे कन्भिनियन्ट लाग्छ। अब कोही खाना खान नि आएको हुन्छ, कोही खाजा खान आएको हुन्छ, कोही दारू हान्न आएको हुन्छ नि त। अब यो ऱ्यापअप गर्नु लगाइदिउँ, अनि अब यो दुइटा चाहिँ बढी भयो भनेर प्याक गरिदिनु लगाइदिनु पर्ला। अब के गर्नु त अब यार, सरी सरी सरी। रोटी नै चिसो भइसकेको छ यार, तर अब के गर्नु, एक्सप्रेसन खुसी भएर दिनुपर्छ। अलिक मासु चाहिँ अलिकति मजाले नपाकेको जस्तो छ, त्यो चाँडै झिकायो कि न खसी छिप्पेको परेको हो कि, अलिकति चिउरी छ क्या। तर यो होइन हाफ केजी मगाएर तपाईँहरू कतिजना 4जना जति आउनु भएर यो रोटी अथवा राइस मगाउनु भयो भने चाहिँ मजाले पुग्छ जस्तो लाग्यो। I don't know अब यो राइस यो रोटीहरू चाहिँ अब रिफिल के अनुसार हुन्छ थाहा छैन। यो नि अनलिमिटेड भयो भने त। प्राइस चाहिँ कति रहेछ? 750 र 1500 यार। हामीले 250 ग्राम भनेको थियौँ क्या, अब यो 250 हो ग्राम हो त मरे नि लाग्दैन। 250 ग्राम भनेर एक पाउ साढे एक पाउ जस्तो हो नि त। चिकनको कम्पेरिजनमा मटन मिठो चाहिँ मिठो छ होइन, तर के भइदियो भने यो मासु अलिकति है त के होइन, यो त मजाले भयो त। त्यो एउटा चाहिँ मासतिर परेको किन। ठिकै छ, तर सबैलाई फेरि त्यस्तो मजाले पाकेको नि मन पर्दैन नि त। बोल्न सक्ने तागत छैन र अब त। अब यति खाइसकेपछि यो प्याक गर्न लाउँला, अनि त्यसपछि एउटा आउट्रो लिनु पर्ला। आउट्रोको लागि पनि टिप्स दिनु पऱ्यो क्या तपाईँहरूले, मैले कसरी इन्ड गर्नु पऱ्यो भिडियो भनेर। फिल्डिङ सेट ए भन्छ नि, भइहाल्यो नि। ग्रेभी अलिअलि हाल्नुहुन्थ्यो, लिएर गइहालेँ मैले, चाँडै बोलेँ जस्तो छ। अनि यो भात चाहिँ सराप छ क्या, भात नै होस् अब, नसराप्नुहोस् भगवान्, अन्नले नसराप्नु। ड्रिङ्क्समा चाहिँ यो I don't know blended mocha होला अथवा मोका के मोका फ्रापे होला सायद। फ्रापे भए माथि आइसक्रिम हुन्छ जस्तो लाग्छ खै, क्रिमहरू। खासमा यहाँ मलाई एप्रोच गर्ने चाहिँ यताकै त्यो मार्केटिङ म्यानेजर हुनुहुन्छ होला सायद, ऋषिकेश ब्रदर हो होइन, एकदमै नाइस हुनुहुन्छ मान्छे। अनि जस्ट लास्ट टाइम जिब्रो सेकुवा पनि उहाँले इन्भाइट गरेर गएको, यहाँ पनि उहाँले इन्भाइट गरेर आएको हो। अनि is a good guy. अब यो खानाहरू ऱ्यापअप गरिसकेर नै भेट्छौँ होला। अब यो तिमीहरूले मैले खाएको हेऱ्यौ भने त्यो यस्तो टर्चर फिल हुन्छ कि त्यो होइन, भोक मरिसक्यो नि त। ल है त, अब निस्किने बेलामा भेट्छौँ होला है। अब चाहिँ खाइ पनि सकियो होइन, अब चाहिँ त्यो प्याकिङ पनि हालिसकेको छ ब्यागमा। अनि त्यो गरिसकेपछि अब यहाँबाट निस्किन्छौँ होला। ओभरअल एक्सपिरियन्सको मैले त्यो अघि नै हाफ केजी होला भनेर डराइरहेको थिएँ, जम्मा 250 ग्राम रहेछ क्या। सो त्यसको क्वान्टिटी त एकदमै नै वर्थ it छ, त्यो प्राइस अनुसार त एकदमै नै रिजनेबल छ। अब यहाँबाट चाहिँ जान्छौँ होला। अब यो भयो लाइटले गर्दा जस्ट केही नै देखिँदैन कलैया सेकुवा। यहाँनिरको ओभरअल एक्सपिरियन्सको कुरा गर्नुपर्दा जस फ्यामिलीहरूसँग आउने खालको ठाउँ छ क्या, त्यो स्पेसहरू नि क्लोज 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 नै छ। अनि दिउँसो यो लन्च अफरमा के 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 जे होस् 99मा टन्नै आइटमहरू छ क्या, 12 to 3 PM वाला। अनि त्यसमा नि मजाले आउँदा हुन्छ। अनि अब त्यही नै हो, अब आजको भिडियोलाई चाहिँ यहीँ ऱ्यापअप गरिदिनु पर्ला। अब कोही नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब लाइक पनि गरिदिनु होला। मैले खासै त्यस्तो भन्न त भन्दिनँ, त्यही पनि नयाँ मान्छे कोही आउनु भएको छ भने मेरो भिडियो मन पऱ्यो भने है त। Until then bye bye.